सबैजना बौद्धिकालीका साथीहरूलाई पनि धेरै धेरै नमस्कार।
निकै नै रमाइलो छ। जे होस् हामी पनि दर्शन गरियो रमाइलो। अब यस मान्छेले सोचेको आँटेको पुग्छ भन्ने हाम्रो परम्परागत पुर्खादेखिको हो, त्यसैले हामीले पनि आस्था मानिरहेर त्यसैलाई विश्वासको साथ दर्शन गरी यतातिर अकाल देवी मन्दिरमा आइसक्यो। मन्दिर रहेछ मेन शिला र यतातिर बलि दिने प्रथा छ।
ल है, welcome to बौदिकाली है। बौदिकाली आइपुग्यो यति बेला। जोस मौसम भने एकदमै राम्रो छ है यति बेलाको मौसम। यस मौसमले चाहिँ साथ दिएको छ, रमाइलो छ। गैँडाकोटको लागि 70 किलोमिटर। अब यहाँबाट बौदिकाली सुरु भयो। बौदिकाली आइसकेको छौँ। आहा, गुड मर्निङ फ्रम बौदिकाली। यति बेला रमाइलो छ। सबैजना बौद्धिकालीका साथीहरूलाई पनि धेरै धेरै नमस्कार। डेढ गाउँ हामी सानोमा कि यो बाटो खुल्लै थियो, त्यति बेला हामी हिँड्दै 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 आउँथ्यौँ कि यतातिर पुरै हिँडेर आउँथ्यौँ। घरदेखि यहाँ आइपुग्नलाई एक दिन लाग्थ्यो, अहिले भने ट्याक्कै एक घन्टामै आइपुगिन्छ बाइकमा। आज आयो, भोलिपल्ट फर्किनु पर्थ्यो कि। यहाँ अगाडि थोरै अगाडि एउटा मन्दिर छ, त्यो मन्दिर दर्शन गर्न आउँथ्यौँ हामी। ओहो, यता पानी त ठुलो आएको रहेछ त, भर्खरै हाम्रो त्यो त केही परेन पानी खेत खेतमा सङ्ग्लिएर यस्तो छ त। ओहो, ठुलो आएको रहेछ यतातिर पानी त, हाम्रोतिर अनि आएन। बाटो भने ठिकै छ, यतिको बाटो चाहिँ मान्नै पर्छ। मौसम चाहिँ निकै चिसो छ है। वैशाखको महिना भयो भने बिहान है यस्तो चिसो छ, हाम्रोतिर पानी पर्न सकेको छैन, त्यसैले चिसो छ। यता त पानी परेको रहेछ निकै, आज बिहान पनि पानी परेको रहेछ यस्तो। कति मजा आयो यिनीहरूलाई, यिनीहरूको पख त जिन्दगी। ल है, यहाँबाट बाटो सकियो। के भयो यस्तो मन्दिर दर्शनको एरियातिर त झन् यस्तो रहेछ त होइन, ठिकै छ। हामी यति बेला मन्दिरमा आइपुग्यो अकाला देवी दर्शनको लागि। मन्दिर यहीँ तल छ, हामी पनि यहाँबाट सट्ट घुमाएर पार्किङ गर्छौँ। यता पार्किङ गर्छौँ अनि जान्छौँ।
यति बेला बौद्धिकाली अकाला मन्दिरमा आइपुग्यो। अकाला मन्दिरमा आइपुग्यो यति बेला बौद्धिकाली। ठिकै छ। मन्दिर चाहिँ तल रहेको छ। यताबाट आउने गेट पनि छ अनि यताबाट आउने बाटो पनि छ है। पार्किङ यहाँ छ है, यस्तै छ। अब सबै चिजहरू यहाँ मन्दिर छ। ठ्याक्कै यति बेला मन्दिरमा आइपुगिसक्यो। फुच्चीले लिएर हिँड्नेछ सामान होइन। तिर नि घुइँचो छ, दर्शन गर्न आउनेहरूको घुइँचो छ। हामी पनि दर्शन गर्नेछौँ।
पूजा गर्न आउनेहरूको पनि भरपूर छ, धेरै दर्शकहरू हुनुहुन्छ है। निकै रमाइलो छ, जे होस् त्यतिको ठिकै हो, राम्रो। यतातिर यहाँभित्र चाहिँ मन्दिर रहेछ, मेन शिला, र यतातिर बलि दिने प्रथा छ नेपालमा अझै पनि धेरै मन्दिरहरू। यतातिरबाट आउने भक्तहरू दर्शन गर्न आउने सब आउनुभएको छ। अनि यो परिसरमा यस्तो कालीगण्डकीको किनारमा रहेको निकै नै रमाइलो छ। जे होस् हामी पनि दर्शन गरियो रमाइलो। अब यस मान्छेले सोचेको आँटेको पुग्छ भन्ने हाम्रो परम्परागत पुर्खादेखिको हो, त्यसैले हामीले पनि आस्था मानिरहेर त्यसैलाई विश्वासको साथ दर्शन गरी अब यतातिर कालीदेवी मन्दिरमा आइसक्यो। केही छैन, ठिकै छ, जे होस् होइन, एकदम रमाइलो तरिकाले आउँदा पनि एकदम सरल बाटोसँगै आइसकियो।
काली गण्डकीको विशेषता भनेको यही नै हो। सललल घुम्दै घुम्दै यतिबाट घुमेर यसो आएर फेरि यस्तो गरेर बग्दै बग्दै नारायणीतिर गएको। यो पारी तनहुँ पर्छ भने यो वारी चाहिँ नवलपुर है। नवलपुरमा यस्तो काली गण्डकीको विशेषता मनोरमका साथ काली गण्डकीको किनारा किनारा हामी पुग्न सक्छौँ। यता गयो भने यो रामपुर, पाल्पाको रामपुर हुँदै रामदी निस्किन पुगिन्छ है। यतातिर पहिरोग्रस्त क्षेत्र, पहिरो यस्तो छ।
बडा राम्रो मन्दिर देख्यौ, बडा राम्रो मन्दिर देख्यौ।
अब यतातिर अनि डेढगाउँ हुँदै गैँडाकोट निस्किने, नारायणघाट निस्किने बाटो यस्तै छ। यस्तो रमाइलो छ पारीको दृश्यहरू। यस्तरी हामी
जे होस् रमाइलोको साथ दर्शन गरेर फर्किँदै फर्किँदै अहिले हामी यता थोत्रेनीतिर आइसकियो। फर्किँदै फर्किँदै जे होस् रमाइलो लाग्यो। यो बाटो पनि निकै नै रमाइलो, एकदम छिटो पनि हुने। हिँड्दाखेरि अलि होसियारपूर्वक हिँड्न पर्ने रहेछ है यो बाटो हिँड्दाखेरि, किनभने बाटो अलि खाली खाली नै हुने रहेछ। हेर्नु न है, बाटो खाली छ अनि घुम्टी छ, घुम्टी घुम्टीमा झ्याप्पै अर्को गाडी पनि पेलिएर आउने हो कि भन्ने। डमरा यहाँ भलिबल ग्राउन्डतर्फ पनि अघि आइपुग्यो है यति बेला। जे होस् यस्तै यस्तै रमाइलो रमाइलो दृश्यहरू देख्दै देख्दै हामी अगाडि बढ्न सकिन्छ। एकदमै हामी धेरै नदीको किनार किनार हिँड्दै हिँड्दै र कुद्दै कुद्दै आइरहेका छौँ। नदीको किनारै किनार अगाडि आइसकेपछि फेरि भेटिने रहेछ हामीले एउटा पाल्पा जिल्लाको रामपुर नगरपालिका 1 देखि घिरिङ गाउँपालिका पुटार जोड्ने यो पुल विस्तार भइरहेको रहेछ। त्यो पनि सकिन लागिसकेको रहेछ, अन्तिम चरणको कामहरू हुँदै रहेछ। त्यो पुलमा पनि आइयो यति बेला। र हामी स्याउली बजार रामपुर 1तिर यति बेला आइपुगिसक्यौँ। यस्तै यस्तै बाटो हिँड्दै हिँड्दै यस्तै रमाइलो दायाँ र बायाँको दृश्य हेर्दै हेर्दै हामी रामपुरतर्फ फर्किँदैछौँ। निकै नै छ भलाइटारको दृश्य पनि हामी देख्न सक्छौँ, अत्यन्तै मिठो छ, रमाइलो छ। सुन्दर दृश्यहरू यताउता छेउछाउ हेर्दै हेर्दै हिँड्नलाई आफ्नो मनोरञ्जनको लागि पनि यो गैँडाकोटदेखि रामपुर तकको बाटो आज हामीले अवलोकन गर्दै हिँडिसकेका छौँ। यस बाटो पनि निकै नै राम्रो छ, आफूले जति हिँड्न सके उति हिँड्न सकिने। यस्तै यस्तै रमाइलो दृश्यहरू नछुटाइ नछुटाइ हामी सुस्त सुस्त अगाडि बढ्दै यति बेला रामपुर नजिकै, रामपुरको केही किलोमिटर पर आइसकेका छौँ। यो भने अत्यन्तै मिठो, हेर्नु न है, छेउमा जङ्गल, जङ्गलको बिचमा बाटो, बाटोको छेउमा घर, घरको अगाडिबाट सललल गाडी, कति मजाले है, यस्तो मजाले हिँड्न। जिन्दगी भनेको यही नै हो सायद, कति काम गरिराख्नु हो। त्यसैले यस्तो अहिले त गार्डन पनि आइपुगिसकेछ हो, बाटोको छेउछाउ हिँड्दै के गर्दै। बाँदर कुनामा पनि